अहिले अब दाङ जानलाई दाङबाटै पेट्रोल बगाएर फेरि यहाँबाट दाङ जानु कस्तो बेदो तल बल्लाङको मान्छे होइन। दामी देखायो नि त होइन। दामी बाटो होइन। क्रान्ति बजार आइपुग्यौँ गाडीमा। बारीपट्टि सरकार भयो, तपाईँले क्रान्ति बजार भयो, बारीको पुल तपाईँले देख्नु क्रान्ति बजार आइपुग्यौँ।
चाहिँ 500-600 किलोमिटर हिँडेभन्दा बढी लाग्छ। बाटो त कथा छ नि बाटो। सावधान, सम्भावित दुर्घटनाशील स्थान। यो चाहिँ यो भाइरल टर्निङ, टिकटकमा एकदमै भाइरल भएको टर्निङ यो चाहिँ होइन। हो, एकदमै भाइरल टर्निङ। खै के हो यो? पहिरो गएको हो कि बाटो हाले हो कि के हो के हो? के हो यस्तो? बारी त मात्रै गएछ त। फेरि ट्रक आयो। अब यहाँ बाटो पुग्दैन होला, यसो साइडतिर हाल्छु म, यसलाई जानिदिउँ अन्त जाउँ नभए। यो ठाडो बाटो आयो, एकदमै ठाडो बाटो आयो। धुलो धुलो। पानी पानी। बाटो त यस्तै हो, कस्तो कस्तो। पानी पानी खाउँ है। कहाँ जान्छ भन्दाखेरि अब चाहिँ यो चाहिँ मुलपानी वनस्पति उद्यान हो, तर अब बाटो यस्तो छ। मुलपानी वनस्पति उद्यान, मुलपानी पनि क्रस भइयो। अब ब्रिज त गरे हो, तर हाम्रो बाजेको पालामा गरेर रहेछ, हाम्रो पालामा त भएको छैन। खै अब कहिले हुने हो? कपुरकोट बजार आइपुग्न लाग्यो, चिसो चिसो मौसम है, जाडो पो लाग्न थाल्यो। अरू ठाउँमा गर्मी थियो, तर पुरै जाडो छ त। अलिक जाडो, बाटो चिप्लो छ यहाँ। यो चाहिँ हाम्रो सल्यानको कपुरकोट बजार, कृषि उत्पादनमा जिल्लाकै एकदमै राम्रो ठाउँ हो यो। ट्राफिक सरले हाम्रो लाइसेन्स चेक गर्नुहुन्छ कि बिलबुक चेक गर्नुहुन्छ कि केही चेक गर्नुहुन्न कि केही चेक गर्नु भएन यार। ल यो कपुरकोट बजार आइपुग्यो है। बजार कपुरकोट पुरै यस्तो छ यार, हुस्सु लाग्यो यार। पुरै हुस्सु लागेर केही देखिँदैन, टाढा टाढा केही पनि। अब चाहिँ कपुरकोट बजार क्रस भइसक्यौँ है। कपुरकोट बजार जाडो जाडो भयो त केटा, जाडो जाडो भयो। यो चाहिँ हाम्रो सल्यान प्रवेशद्वार, कपुरकोटमा रहेको सल्यान प्रवेशद्वार है। फेरि ट्रक आयो, फेरि ट्रक आयो, हिलो स्याप्छ क्या हो। ए तेरी हिलो छ्याप्यो यार। सही हिलो बाटो छ, अब यसमा मजासँग टायर चिप्लाउँदै हिँड्दै गर्नुपर्छ। बाटो त सही हाने क्या, गुड। सही हो। के हो यो? किन लाइन मार्यो? ल सही हो ल। के भन्छ? सही हो। ओहो, बाटो अच्छा छ है, बाटो दामी ल। टिप्परहरू लाइन लागे है, बाटो दामी छ। ओहो, कतिवटा टिप्पर छ यार। टिप्पर सञ्चालनमा रोक भन्दै थियो के अरे, कपुरकोटदेखि कता रोल्पातिर गयो कि गएको, त्यही होला यो। ल दामी गरेछ ल। ए यिनीहरूलाई हिँड्नै दिनुहुन्न क्या, बाटो जति सब बिगार्ने भनेको यिनीहरू, बाटो बिगारेर खाइस। Oh my God. ओहो, कपुरकोटको बाटो, कपुरकोटको बाटो। बाटोले दुःख दियो, बाटोले दुःख दियो, बाटोले दुःख दियो, बाटोले दुःख दियो। पुरै हिलो हिलो छ यार। अलिकति राम्रो बाटो आयो है, तलतिर फेरि उस्तै छ बाटो त, के भन्नु, बाटोको त कुरै छोड्यो। बाटो त एकदम दामी खट्ला क्या, पिच गरेर चिल्लो गरेर आएको तलतिर, चिल्लो त के भनौँ, चिप्लो भनौँ न, पिच गरेर एकदम चिप्लो बनायो। हाम्रो सल्यानी युवाहरूले बनाएको यो चाहिँ सल्यान मिनी पार्क होइन, सही छ। हाम्रो सल्यानको युवाहरू मिलेर बनाएको यो सल्यान मिनी पार्क। हजुरहरूको यो यस्तो रहेछ होइन, सही छ, दामी देखियो नि। यो हुस्सुले केही पनि देखिन्न, के गर्नु, गाडी आएको हो कि नआएको हो कि। पहिरो आउँछ यार माथिबाट, ढुङ्गा खस्छ यार यहाँ त, पुरै ठुल्ठुलो ढुङ्गा खस्छ यार। जिल्ला प्रहरी कार्यालय सल्यान सीमा समाप्त अरे। यहाँबाट चाहिँ अब दाङ सुरु भयो है। जिल्ला सल्यान जिल्लाको सिमाना सकियो, अब दाङ जिल्लामा हामी प्रवेश गरिसक्यौँ। दाङ जिल्लामा प्रवेश गरिसक्यौँ। अब दाङमा पनि खासै बाटो राम्रो त होइन, खै राम्रो ठाउँ आएपछि अब दाङ जिल्ला भन्छ होइन। भइरहेको छ। रात पनि पर्न लाग्यो। गाउँको रात चाहिँ राम्री, बाटो चाहिँ नराम्री, खतम छ नि बाटो त पुरै कर्णाली हो, लुम्बिनी प्रदेशको राजधानीको पुराना भाइरल ड्रिम पार्क है यो चाहिँ, एकदमै भाइरल भएको ड्रिम पार्क। एकदमै हिलो हिलो बाटो छ, बाइक त पुरा नाम्मे भइसक्यो।